नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज मैले फागुन 9 गतेबाट फागुनको 15 गतेसम्मको साप्ताहिक राशिफल लिएर आएको छु र तपाईको यो साता के कस्तो रहन्छ, के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तर यदि तपाईलाई हामीहरूले हालेका भिडियोहरू मन परिरहेको छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। अरू अरू पनि यस्तै भिडियोको लागि। साप्ताहिक राशिफल चन्द्रमाको आधारमा रहनेछ र चन्द्रमाको आधारमा तपाईले सम्पूर्ण कुराहरू मेरो यही आधारमा मिल्नुपर्छ, यही कुरामा सबै कुराहरू मिल्नुपर्छ भन्ने छैन। तर चन्द्रमाको आधारमा यदि चन्द्रमाको बलाबललाई हेरेर राशिलाई मिल्ने र नमिल्ने खालका पक्षहरूतिर पनि जान सकिन्छ। र ढिला नगरिकन साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राम्रो खालको एउटा समय बनिरहेको छ र तपाईको प्रगति, तपाईको मेहनत, तपाईको लगनशीलको आधारमा तपाईको कतिको पराक्रम बढ्ने हो, कति तपाई माथि उठ्न सक्ने हो, त्यो कुरालाई निर्धारण गर्ने खालको समय बन्छ यो साता। तर साताको सुरु जुन आइतबार र सोमबारको समय छ, हो यो समयमा भने तपाईको सामान्य मेहनत, सामान्य परिश्रममा पनि पराक्रमहरू बढेर जान सक्नेछन्। तपाईको ठुल्ठुला व्यक्तिहरूसँग सङ्गतहरू हुन सक्ने हुने खालका योगहरू र यसरी नै अहिलेसम्म तपाईले प्रतिफल पाउन सक्नु भएको थिएन तपाईको कामको, अहिलेसम्म तपाईको मेहनत अनुसारको प्रतिफल तपाईले प्राप्त गरिराख्नु भएको थिएन भने त्यो दिन प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। कतै छोटो यात्राहरूका अवसरहरू तपाईलाई प्राप्त हुन सक्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू राम्रो हुन सक्नेछन् र दाजुभाइ दिदीबहिनीका सहयोग सर सल्लाहले तपाईका महत्त्वपूर्ण कामहरू बन्नेछन्। तर साताको मध्य मंगलबार, बुधबार र बिहिबारको समय भने तपाईको लागि घरायसी सुख सुविधा आनन्दमा वृद्धि हुन सक्नेछ। जग्गा जमिनका रोकिएका कामहरू बन्न सक्नेछन्। गाडीहरू किन्न सक्ने, घरहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने खालका योगहरू बन्नेछन्। राजनैतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू, सामाजिक क्षेत्रमा लाग्नुभएको व्यक्तिहरू अथवा अर्को कोही व्यक्तिले तपाईलाई सहयोग गरेर सल्लाह गरेर अगाडि बढ्ने काममा लाग्नुभएका व्यक्तिहरूको लागि फेरि राम्रो समय बन्नेछ। र यो समयमा तपाईले तपाईको परिश्रमको आधारमा तपाईको लेभललाई निर्धारण गर्न सक्ने खालको समय पनि देख्न सकिन्छ र तपाईको कर्ममा पनि पदोन्नतिका सम्भावनाहरू छन्। तर साताको अन्त्य जुन शुक्रबार र शनिबारको समय छ, हो यो समयमा भने सामान्य स्वास्थ्यहरू तपाईको बिग्रिन सक्नेछ। मनमा थोरै असन्तोषहरू पैदा हुन सक्ने खालको योग बनिरहेको छ। तर तपाईको बल बुद्धि विवेकहरू बढेर जान सक्नेछ। प्रेम राम्रो हुन सक्नेछ। दाम्पत्य जीवन राम्रा हुन सक्नेछन्। विद्यार्थीको लागि पढाई सम्बन्धित क्षेत्रहरू राम्रो हुन सक्नेछ र तपाईले पनि एउटा हायर एजुकेसनको लागि कतै यात्रा गर्ने ओर्ने अवसरहरू प्राप्त गर्न सक्ने खालको योग देख्न र बुझ्न सकिन्छ र मेष राशिको लागि यो साता राम्रै छ भनेर भन्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने साताको सुरु भोलिको प्रभावहरू बढ्न सक्नेछन्। जुन आइतबार सोमबारको समय छ, भोलिका प्रभावहरू बढ्न सक्नेछन्। अचल सम्पत्तिको किनबेचको योगहरू तपाईको लागि बनिरहेको छ। यसरी नै कतै लामो दूरीको यात्राको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। पैतृक सम्पत्ति बाँडफाँड भएको छैन भने पैतृक सम्पत्तिहरू बाँडफाँड हुन सक्ने हुने सम्भावनाहरू तपाईको लागि देखिरहेको छ। यसरी नै तपाईको कुटुम्बसँगको बिग्रेको सम्बन्धहरू राम्रो हुनेछ। तपाई स्वास्थ्य बिग्रेर पीडित हुनुहुन्थ्यो भने स्वास्थ्य राम्रो बनेर जान सक्ने खालको योग बनिरहेको छ। यसरी नै सामान्य मेहनत, सामान्य परिश्रममा तपाईको पराक्रमहरू बढेर जान सक्नेछन्। अझ साताको मध्यको समय जुन बनिरहेको छ, मंगलबार, बुधबार र बिहिबारको समय हो, यो समयमा भने तपाईको सामान्य मेहनत, सामान्य परिश्रममा पनि धेरै ठुल्ठुला पराक्रमहरू बढेर जान सक्नेछन्। जागिरमा नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू तपाईको लागि बनिरहेको छ। जागिरहरू पाउन सक्ने ओर्ने, व्यापार व्यवसाय नयाँ ठाउँमा मजाले फस्टाएर जान सक्ने ओर्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै तपाईको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रेर पीडित हुनुहुन्थ्यो, त्यो राम्रो बनेर जान सक्ने खालको समय तपाईको लागि बनिरहेको छ। यसरी नै तपाई कृषिजन्य क्षेत्रमा लाग्नुभएको, मार्केटिङ क्षेत्रमा लाग्नुभएको, हार्डवेयर सम्बन्धी कामहरू गर्नुहुने, फार्मेसी सम्बन्धी काम, डाक्टरी सम्बन्धी, नर्सहरूको लागि अझ धेरै राम्रो समय बनिरहेको छ र तपाईहरूको अझ पदोन्नतिका सम्भावनाहरू, तपाईको जागिरमा प्रमोसनका योगहरू मजाले देख्न र बुझ्न सकिन्छ। र साताको अन्त्य पनि तपाईको लागि सुखद नै रहनेछ। साता जाँदा जाँदै तपाईले केही न केही एउटा समाचारहरू सुन्न पाउने खालका योगहरू बनिरहेको छन्। फँसेका धन सम्पत्तिहरू आगमन हुन सक्ने खालको योग बनिरहेको छ। यसरी नै तपाईँ कतै ठुलो समस्यामा फसिराख्नु भएको थियो भने त्यसबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। साताको अन्त्यतिर मुद्दा मामिलाको फैसला छ अथवा तपाईँ कुनै कुरालाई लिएर फसिराख्नु भएको थियो, त्यो कुराको फैसला छ भने त्यसबाट पनि तपाईँको पक्षमा पोजिटिभ रेस्पोन्सहरू आउन सक्ने हुने खालका योगहरू बनिरहेको छन् र त वृष राशिको लागि पनि यो साता राम्रो र मजबुत हुन्छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ मिथुन राशिको। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने साताको सुरुमा मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। यसरी नै तपाईले सामान्य मेहनत सामान्य परिश्रममा पनि ठुल्ठुला पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईका ठुल्ठुला व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, ठुल्ठुला व्यक्तिहरूसँग तपाईको कतै लामो यात्राहरू हुन सक्ने, राजनीतिक क्षेत्रमा एउटा ठुलो पद कतै प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै तपाईको वर्षौंदेखि बिग्रेका कामहरू बनेर जान सक्ने खालका योगहरू बनिरहेको छन्। तपाईको मन प्रसन्न रहनेछ। तपाईको अड्केका कामहरू बनेर जान सक्नेछन्। व्यापार व्यवसायहरू मजाले फस्टाएर जान सक्ने खालको योग तपाईको लागि देख्न सकिन्छ। तर साताको मध्य पनि घरायसीमा अलिकति समस्याहरू देखा पर्न सक्नेछन्। पत्नीको स्वास्थ्य अथवा पतिको स्वास्थ्यलाई बिग्रेर समस्याहरू देखा पर्न सक्नेछन्। कुराहरू अलिकति नमिल्नाले घरायसी दुःख तपाईको लागि देख्न सकिन्छ। यसरी नै मन असन्तोष रहनेछ, किनकि घरमा नै मुड अफ भइसकेपछि बाहिर कामहरू त्यति गर्न मन लाग्ने छैनन् र कामहरू तपाईका बिग्रिने ओर्ने खालका चान्सहरू देख्न सकिन्छ। तपाईको काममा त्यो मेहनतमा अलिकति कमी आउन सक्नेछ। व्यापार व्यवसायहरू पनि जति फस्टाउनु पर्ने हो त्यति फस्टाएर जान सक्ने छैनन्। तर साताको अन्त्य जुन शुक्रबार र शनिबारको समय छ त्यो भने अत्यन्त सुखद रहनेछ। फँसेका धन सम्पत्तिहरू आगमन हुन सक्नेछन्। अचल सम्पत्तिहरू किनबेच गर्न सक्नुहुनेछ। व्यापार व्यवसायहरू जागिरमा मन प्रसन्न रहनेछ र तपाईको वर्षौंदेखि बिग्रेका कामहरू पनि बनेर जान सक्नेछन् र मिथुन राशिको लागि पनि मध्यम खालको समय छ भनेर भन्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि साताको सुरु त्यति राम्रो छैन, किनकि तपाईको आर्थिक पक्षहरू अत्याधिक धेरै खर्च भइदिन सक्नेछ। स्वास्थ्यलाई बिग्रेर कुनै समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्य बिग्रेर महत्त्वपूर्ण कामहरूमा तपाई जान नपाउने खालका योगहरू बनिरहेको छन्। आफूले नगरेको गल्तीमा फस्ने ओर्ने खालका सम्भावनाहरू पनि तपाईको लागि देख्न सकिन्छ। चिसोको कारणले गर्दाखेरि अथवा चाहिँ लेडिजको कारणले गर्दाखेरि पनि तपाईहरू फस्न सक्ने ओर्ने सम्भावनाहरू तपाईको लागि बनिरहेको छन्। र आर्थिक पक्ष चाहिँ मोज मस्तीमा अलिकति खर्च गर्नाले त्यहाँ पनि सकिन सक्नेछ अथवा कुनै परिवारको स्वास्थ्य बिग्रिनाले त्यहाँ पनि खर्च हुन सक्नेछ। र मुद्दा मामिला जस्ता समस्याहरू थिए, फैसलाको समय साताको सुरुमा आइतबार सोमबारको समयमा थियो भने त्यसले तपाईलाई थोरै दुखी बनाउन सक्नेछ। तपाईको पक्षमा नआउन पनि सक्छ, सतर्क रहनुहोला। तर साताको मध्य पनि अत्यन्त राम्रो समय छ। मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ। तपाईले ठुल्ठुला व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने हुने खालका योगहरू तपाईको लागि बन्न सक्नेछन्। यसरी नयाँ ठाउँको यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा ठुलो मान प्रतिष्ठा इज्जत कमाउन सक्ने खालको योग तपाईको लागि बनाइदिन सक्नेछ। र अझ तपाईको आर्थिक पक्षहरू रोकिरहेको थियो, फँसिरहेको थियो, त्यो तपाईले प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। र राजनीतिक क्षेत्रमा नयाँ व्यक्ति हुनुहुन्छ भने तपाईले ठुलो एउटा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तर साताको अन्त्य पनि तपाईको लागि त्यति राम्रो छैन। चोटपटकका सम्भावनाहरू केही हदसम्म बनिरहेका छन्, तर भोलिका प्रभावहरू पनि राम्रो बनेर जान सक्नेछ। रोकिरहेका कामहरू बनेर जान सक्नेछ। अचल सम्पत्तिहरू किनबेच हुन सक्ने खालको योग बनिरहेको छ। आफन्तको सहयोग सरसल्लाहले तपाईका महत्त्वपूर्ण कामहरू बनेर जान सक्नेछन् र तपाईको लागि पनि राम्रो र मजबुत समय छ साताको अन्त्य भनेर भन्न सकिन्छ। तर साता पुरैलाई भने तपाईको मध्यम मान्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने साताको सुरु राम्रो छ। तपाईको पितातुल्य व्यक्तिले अथवा पिताजीको सहयोग सर सल्लाहले तपाईका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। धार्मिक यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। भाग्यमा कुनै रोकिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईको बल बुद्धि विवेक बढेर जानेछ र तपाईको चौतर्फ प्रशंसै प्रशंसा मिल्न सक्नेछ। बढोत्तरीको लागि एक्जाम दिँदै हुनुहुन्थ्यो अथवा बढोत्तरीको लागि कोसिस गरिराख्नु भएको थियो भने बढोत्तरी हुन सक्ने हुने सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ। नयाँ ठाउँमा जागिरहरू पाउन सक्ने हुने खालका सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ। यसरी नै साताको मध्य पनि उत्कृष्ट समय छ। कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्। नयाँ काम नयाँ व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछन्। पार्टनरसिपमा बिग्रेका सम्बन्धहरू राम्रो बनेर जान सक्नेछन्। गाडीहरू किन्न सक्ने भन्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ। यसरी नै कतै यात्रा गर्ने विचार गर्दै हुनुहुन्थ्यो भने त्यो भने क्यान्सल हुन सक्छ र सामान्य स्वास्थ्यमा चिसोको समस्याहरू देखा पर्न सक्छन्। त्यो कुरामा सतर्क रहनुहोला। साताको अन्त्य झन् इन्कममा वृद्धि बनेर जान सक्नेछ। वर्षौंदेखि रोकिरहेका धन सम्पत्तिहरू तपाईको प्राप्त हुन सक्नेछ।
दिदीबहिनीको भरपूर सहयोग आनन्द प्राप्त हुन सक्नेछ। तपाईलाई आफ्नै घर परिवारले सपोर्ट नगरेर कुनै काम गर्न पाउनु भएको थिएन भने साताको अन्त्यमा त्यो सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। अझ तपाईको सन्तान सुखका योगहरू अत्यन्त राम्रो देख्न सकिन्छ। ठुलो विदेश यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र वर्षौंबाट रोकिएका कामहरू पनि तपाईको लागि बनेर जान सक्नेछन् साताको अन्त्यमा। र सिंह राशिको लागि यो साता राम्रो छ भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरु त्यति राम्रो छैन। एक्सिडेन्टका सम्भावनाहरू छन्, चोटपटकका सम्भावनाहरू छन्, आगोहरूले पोल्ने ओर्ने, हतियारहरूले कतै तपाईलाई दुःख दिन सक्ने ओर्ने खालका सम्भावनाहरू बनिरहेका छन्। सतर्क रहनुहोला, पौडी खेल्दा ओर्दा विचार पुर्याइदिनु होला। अझ बच्चाहरूलाई, कुनै कन्या राशि हुनुभएका बच्चाहरूलाई धेरै नै सतर्क रहनुहोला, चिसोदेखि अत्यन्त धेरै जोगाइदिनु होला र अलिकति ख्याल गरिदिनु होला। तर गुप्त विद्या सिक्न चाहने व्यक्तिहरू, तान्त्रिकहरूको लागि, ज्योतिषीहरूको लागि अथवा मार्केटिङ क्षेत्रमा लाग्नुभएको, हार्डवेयर सम्बन्धी कामहरू गर्ने, होटल व्यापार व्यवसायहरू गर्ने अथवा चाहिँ ट्राभल एजेन्सीहरू चलाउने व्यक्तिहरूको लागि फेरि राम्रो समय मान्न सकिन्छ। तर साताको बिचमा भने रोकिएका कामहरू बनेर जान सक्नेछन्। फसेको चिजहरूबाट तपाईँ उम्किन सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा एउटा ठुलो पद प्रतिष्ठा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायहरू अत्यन्त राम्रो बनेर जान सक्नेछन्। पार्टनरसिपमा बिग्रेका सम्बन्धहरू मजबुत बनेर जान सक्नेछन्। तपाईको धार्मिक यात्राहरू हुन सक्नेछ, कतै लामो दूरीको यात्राहरू हुन सक्नेछ। पहिले चाहिँ यात्रा गर्दा गर्दा काम नबनेको अब चाहिँ यात्रा गर्दा ती कामहरू बनेर जान सक्नेछन्। घरायसी सुख सुविधा आनन्दमा वृद्धि बनेर जान सक्ने खालको समय बनिरहेको छ र भाग्य मानी आफूले आफूलाई ठान्नुहुनेछ। र साताको अन्त्य पनि तपाईको कर्मको प्रतिफल पाउने खालको समय छ। तपाईको कर्म, तपाईको मेहनत र तपाईको लगनशील भएर गरेको काममा राम्रो र सन्तुष्टिजनक फाइदा लिन सक्नुहुनेछ। तपाई विदेशमा हुनुहुन्थ्यो हैन, म स्वदेश जान्छु अथवा घर परिवारलाई भेट्छु भन्नुहुन्छ भने यो समय राम्रो बनिरहेको छ। र तपाई विदेशमा बिरामी परिराख्नु भएको थियो अथवा समस्या थियो भने त्यसबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। र विदेशमा नै तपाईलाई कम्पनीले एउटा राम्रो अफरहरू पनि प्रदान गर्न सक्ने खालका योगहरू देख्न सकिन्छ। व्यापार व्यवसायहरू पनि फस्टाएर जान सक्नेछन् र उच्च मूल्याङ्कन हुनेछ तपाईको यो सातामा। र तपाईको मूल्याङ्कनको कदर गर्दै तपाईलाई ठुल्ठुला पद प्रतिष्ठा इज्जतहरू कमाउन सक्ने खालको समय बनिरहेको छ। आफ्नो काममा मेहनत र लगनशील भएर राख्न सक्नुभयो भने अझ धेरै राम्रो बनेर जान सक्नेछ कन्या राशिको लागि। अब चर्चा गरौँ तुला राशिको। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि भने साताको सुरु दाम्पत्य जीवन राम्रो हुन सक्नेछ। नयाँ व्यापार व्यवसायहरू गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो, जस्तो कृषिजन्य फलफुलका व्यापारहरू अथवा साग सब्जीहरूका व्यापारहरू, मोबाइल हार्डवेयर सम्बन्धी कामहरू अथवा चाहिँ तपाईँ ट्राभल एजेन्सीहरू, कतै खनिज पदार्थहरू, स्टोनका व्यापारहरू, तरल पदार्थहरूको व्यापार व्यवसाय गर्ने विचारमा हुनुहुन्थ्यो, यो राम्रो बनेर जान सक्नेछ। अथवा यही चिजको व्यापार गर्दै हुनुहुन्छ, अझ राम्रो बनेर जान सक्नेछ। चौतर्फ लाभ लिन सक्ने खालको समय बनिरहेको छ। दाम्पत्य जीवन राम्रो बनेर जान सक्नेछ। विवाह हुन सक्ने भन्ने खालका योगहरू तपाईको लागि बनिरहेका छन् र दाम्पत्य जीवनमा बिग्रेको समस्याहरू कम भएर जान सक्नेछ। अथवा तपाईको प्रेम परेको छ, प्रेममा समस्याहरू छन्, त्यसबाट अझ त्यसमा भरपूर आनन्द सुख सुविधा लिन सक्नुहुने खालको समय बनिरहेको छ। कार्यक्षेत्र राम्रो हुनेछ। तपाईको कामले को चौतर्फ प्रशंसा प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ र फँसेका धन सम्पत्तिहरू पनि उठ्न सक्नेछन्। तर साताको मध्य भने स्वास्थ्य बिग्रिनेछ। घरायसी थोरै समस्याहरू तपाईको लागि देखा पर्न सक्नेछन्। कतै विदेश यात्राको लागि कोसिस गरिराख्नु भएको थियो, त्यो क्यान्सल हुन सक्नेछ। ठुल्ठुला व्यक्तिहरूसँग तपाईको मिटिङ थियो, त्यो तपाईको लागि क्यान्सल हुन सक्नेछ। र साताको मध्य भने केही दुखदपूर्ण छ, यात्राहरू पनि नगर्नुहोला, ठुल्ठुला व्यक्तिहरूसँग पनि नभेट्नुहोला, बोल्दाखेरि एकदम संयमता अपनाउनुहोला। तर साताको अन्त्य फेरि सुखदपूर्ण छ। रोकिएका कामहरू बनेर जान सक्नेछन्, फँसेका चिजहरूबाट उस्किन सक्नुहुनेछ र व्यापार व्यवसायहरू पनि फस्टाएर जान सक्नेछन्। कार्यक्षेत्रमा पदोन्नतिका सम्भावनाहरू छन्। चौतर्फ प्रशंसा प्रशंसा प्राप्त गर्न सक्ने खालको योग तपाईको लागि बनिरहेको छ र राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। र तपाईको लागि यो साता मध्यम छ। अब चर्चा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई साताको सुरुमा शत्रुबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ, ऋणबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ, मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। नगरेको गल्तीमा फसिराख्नु भएको थियो, त्यसमा तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र पोजिटिभ हुन सक्नेछ। तपाईको मन प्रसन्न रहनेछ। घर परिवारले दुःख दिइरहेका थिए, समस्या बनिरहेको थियो, त्यसमा तपाईलाई सपोर्ट गर्न सक्ने खालका योगहरू बनिरहेका छन्। साताको मध्य पनि खुशालपूर्ण नै रहनेछ। कार्यक्षेत्रमा पदोन्नति हुनेछन्। भाग्यमा रोकिएका कामहरू तपाईको लागि बनेर जान सक्नेछन्। मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ तपाईको। यसरी नै दाम्पत्य जीवन राम्रो हुनेछ। नयाँ ठाउँमा व्यापार व्यवसायहरू फस्टाउन सक्नेछ। नयाँ ठाउँमा ट्रान्सफरहरू हुन सक्ने भन्ने खालका योगहरू बनिरहेको छन्। अझ तपाईले व्यापारको शाखाहरू खोल्न सक्ने हुने खालका योगहरू तपाईको लागि बनिरहेको छ। तर साताको अन्त्यमा भने चोटपटकका सम्भावनाहरू छन्। स्वास्थ्य सामान्य बिग्रिन सक्ने हुने खालका सम्भावनाहरू छन्। कोही तपाईको महत्त्वपूर्ण व्यक्तिहरूसँग झैझगडाका सम्भावनाहरू पनि बनिरहेका छन्। तपाईलाई क्रोधलाई आफ्नो वशमा राख्न नसक्ने कारणले गर्दा कसैसँग तपाईको राम्रो हुँदै गरेको डिलहरू पनि बिग्रिन सक्ने हुने सम्भावनाहरू तपाईको लागि बनिरहेको छ। कार्यक्षेत्रमा जागिरमा तपाईको जति प्रशंसा हुनुपर्ने हो त्यति प्रशंसा नहुन सक्छ। कसैले दिएको कामहरू तपाईले मजाले गर्न नसक्नाले त्यहाँ पनि तपाईलाई विवादमा पर्नुपर्ने खालका सम्भावनाहरू छन्। यो चीजमा सतर्क रहन सक्नुभयो साताको अन्त्यमा भने फेरि अरू समय तपाईको लागि राम्रो र मजबुत छ भनेर भन्न सकिन्छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि राम्रै खालको समय बनिरहेको छ र साताको सुरुमा आज दाम्पत्य जीवनको भरपूर सुख सुविधा आनन्द लिन सक्नुहुनेछ। व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछ। नयाँ ठाउँमा व्यापार व्यवसायहरू गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक वृद्धि बनेर जान सक्नेछ। ठुल्ठुलो लगानीमा गर्ने प्रोजेक्टहरू, ठुल्ठुला लगानीमा गर्ने कामहरू तपाईँको बनेर जान सक्नेछन्। ठुल्ठुला व्यक्तिहरूसँग भेट हुन सक्नेछ। जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्। साताको मध्यमा शत्रुहन्ता योगहरू बन्नेछ। शत्रु परास्त हुन सक्नेछन्। शत्रुले बिगारिरहेका कामहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक वृद्धि बनेर जान सक्नेछ। आर्थिकमा आएका मन्दीहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। तर साताको अन्त्य पनि तपाईको लागि सुखदपूर्ण नै छ। तर थोरै घर परिवारमा भने केही झैझगडाका माहौलहरू बन्न सक्छन्, केही डिस्कसका समस्याहरू देखा पर्न सक्छन्। त्यो कुरामा भने सतर्क रहनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। अरू पक्ष, अरू क्षेत्र, चाहे व्यापार व्यवसाय होस्, चाहे जागिर होस्, चाहे पढाइ होस्, अरू क्षेत्र भने तपाईको लागि राम्रो र मजबुत छ भनेर भन्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा थोरै शत्रुको कारणले तपाईका कामहरू बिग्रिन सक्नेछ। तपाईको आफ्नो स्वास्थ्य बिग्रिने कारणले तपाईको महत्त्वपूर्ण कामहरू बिग्रिन सक्ने खालको सम्भावनाहरू बनिरहेको छ। अर्काको कुरो चाँडो पत्याउनाले त्यहाँ कामहरू बिग्रिन सक्ने हुने सम्भावनाहरू बनिरहेको छ। आर्थिक पक्ष अलि धेरै खर्च हुन सक्ने हुने सम्भावनाहरू तपाईको लागि बनिरहेको छ। प्रेममा थोरै बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। तर साताको मध्य र अन्त्य भने फेरि सुखदपूर्ण रहनेछ। व्यापार व्यवसायहरू फस्टाउनेछन्। शत्रु तपाईको परास्त बनेर जान सक्नेछन्। रोगले तपाईलाई छोडेर जान सक्नेछ। वर्षौंदेखि बिमारी परिरहेको कुनै दीर्घ रोग थियो भने त्यो कम भएर जान सक्ने खालको योगहरू छन्। लामो यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घरमा सुख सुविधा आनन्दको माहौलहरू बनेर जान सक्नेछ। घरमा माङ्गलिक कार्यका वातावरणहरू तपाईको लागि बनेर जान सक्नेछन्। मन सन्तोष रहन सक्ने खालको योगहरू बनिरहेको छ। गाडीहरू किन्ने, जग्गा जमिनहरू किन्न सक्ने, घर घडेरीहरू जोड्न सक्ने खालका योगहरू तपाईको लागि बनिरहेका छन् र वर्षौंबाट रोकिएको धन सम्पत्तिहरू पनि प्राप्त हुन सक्नेछ र नसोचिँदो फाइदा तपाईले यो साता उठाउन सक्नुहुनेछ, चाहे जुनसुकै क्षेत्रमा किन नहोस्। र मकर राशिको लागि पनि मध्यम छ भनेर भन्न सकिन्छ। अब कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय छ। आमाको स्वास्थ्य सप्रेर जान सक्नेछ। मन प्रसन्न रहनेछ। विद्या राम्रो बनेर जान सक्नेछ। तपाईको बुद्धिको चौतर्फ प्रशंसा प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धहरू राम्रो बनेर जान सक्नेछन्। दाम्पत्य जीवनहरू राम्रो बनेर जान सक्नेछन् र कार्यमा पदोन्नतिका सम्भावनाहरू छन्। व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछन्। तर साताको मध्यममा हुने सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। छातीको, पेटको समस्याहरूले तपाईलाई दुःख दिन सक्नेछन्। तर अरू क्षेत्र राम्रो छ र साताको अन्त्यमा भने कार्यक्षेत्रमा केही बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। व्यापार व्यवसायहरूमा थोरै केही समस्याहरू देखा पर्न सक्नेछन्। तपाईको कसैले पैसाहरू लगेर नतिर्नाले त्यसमा तपाईलाई थोरै टेन्सनहरू बढ्न सक्ने खालको छ। कसैको काम रिस्क लिएर आफूले गर्दै हुनुहुन्छ भने त्यो काममा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। तर अरू पक्षहरू भने फेरि राम्रो छ। अरू सम्पूर्ण क्षेत्रबाट सुख सुविधा आनन्द तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र अब अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको भने बोलीका प्रभावहरू बढेर जान सक्नेछन्। पराक्रमहरू तपाईको बढेर जान सक्नेछ। मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। तपाईको दाजुभाइ दिदीबहिनीको भरपूर सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आमाको सहयोगले तपाईको महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। वर्षौंदेखि तपाईको एउटा काम अड्किरहेको थियो, जग्गा बेच्छु घर बेच्छु भनेर बसिराख्नु भएको थियो, फ्याट्ट बिक्न सक्नेछ अथवा किन्न पनि तपाईले सक्नुहुनेछ। गाडीहरू नयाँ सुख सुविधा आनन्द लिन सक्नुहुनेछ। भोग विलासितामा अलिकति धेरै खर्च हुन सक्छ तपाईको यो सातामा, तर अरू पक्ष राम्रो हुनेछ। अझ साताको मध्यमा भने तपाईको कार्यक्षेत्रमा पदोन्नतिका सम्भावनाहरू छन्। व्यापार व्यवसायहरू राम्रो फस्टाएर जान सक्ने खालका सम्भावनाहरू बनिरहेको छन्। बिग्रेको स्वास्थ्य पनि सप्रेर जान सक्ने खालको समय छ। आर्थिक पक्षहरू वृद्धि बनेर जान सक्नेछन् र साताको अन्त्य पनि सुखदपूर्ण नै रहनेछ। तर सामान्य खुट्टामा चोटपटकका सम्भावनाहरू छन्। सतर्क रहनुहोला, ख्याल गर्नुहोला। तर बोलीका प्रभावहरू राम्रो हुनेछन्। बोलीमा मिठासपूर्ण बोली तपाईको रहन सक्नेछ। तपाईको कार्यको प्रशंसा चौतर्फ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको अझ धेरै राम्रो बनेर जान सक्ने खालको समय बनिरहेको छ। ठुल्ठुलो पद प्रतिष्ठा इज्जत कमाउन सक्ने खालका योगहरू तपाईको लागि पनि देख्न सकिन्छ र तपाईको लागि पनि राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। र यो साता त 12वटा राशिको लागि कसैको लागि राम्रो छ, कसैको लागि मध्यम अवस्थाको छ। तर यो सातालाई राम्रो बनाउन चाहनुहुन्छ भने कृपया सम्पूर्ण राशिहरूले भगवान शिवकोलाई जल चढाइदिनुहोला र ओम नमः शिवाय भन्ने मन्त्रलाई जप गर्नुभयो, पाठ गर्नुभयो, सुन्नु मात्रै भयो भने पनि तपाईको साता पक्कै पनि राम्रो बनेर जाने नै छ। यसरी नै अरू पनि भिडियोहरू हामी लिएर उपस्थित हुन्छौँ नि, तर यदि तपाईलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। फेरि अर्को राशिफल अथवा गोचरीय प्रभावहरू केही न केही लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।